मानिस र भगवान बीचको सम्बन्ध कति पुरानो होला दर्शकवृन्द? पक्कै पनि सदियौं पुरानो हो। यो पुरानो सम्बन्ध चिरस्थायी हुनुमा धेरै विश्वास, केही चाहना, केही बहाना, केही स्वार्थ, केही भ्रम, केही यथार्थता पक्कै पनि होलान्। यति लामो सम्बन्धको कालखण्डमा कवि भूपी शेरचनले भने झैँ मानिसले बनाएका देवता र देवताले बनाएका मानिस एक अर्कादेखि खुसी होलान् कि नहोलान् त, प्रसन्न होलान् या नहोलान्, तर प्रसन्न बनाउने प्रयास अविच्छिन्न छ। मानौ कि यी दुवै एक अर्काका परिपूरक हुन्, किनकि हाम्रो समाजमा भगवानप्रतिको आस्था डगमगाएको छैन। दार्शनिक नित्सेले भने झैँ लालटिन बालेर भगवानको खोजी गर्ने कालखण्डमा हामी आएका छैनौँ, किनकि भगवानले हाम्रो आत्मामा साक्षात्कार गरेको अटल अभिमत जनमानसमा छँदैछ। नेपाली समाजमा धर्म संस्कृतिको विशेष स्थान छ दर्शकवृन्द। धर्म र समाज अविभाज्य जस्तै छ भन्दा अत्युक्ति नहोला। हाम्रो देश धार्मिक, सांस्कृतिक, प्राकृतिक, पर्यटकीय दृष्टिकोणले निकै नै उन्नत रहेको छ दर्शकवृन्द। यसैबीचमा नेपाल सरकारले सन् 2020लाई भ्रमण वर्षको रूपमा घोषणा गरेको छ। यो भिडियोले नेपालको पर्यटन प्रवर्धनमा टेवा पुर्याउने विश्वासको साथमा हामीले निर्माण गरेका छौँ। दर्शकवृन्द, आज हामी स्याङ्जा जिल्लाको हरिनास गाउँपालिका 4मा पर्ने प्रसिद्ध धार्मिक स्थल भैरम थानको भ्रमण गर्न जाँदैछौँ। मसँग क्यामेरा पर्सनहरू सुशील अधिकारी, युवराज अधिकारी सहितको टिम रहेको छ। आउनुहोस् दर्शकवृन्द, अब हामी ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण भैरम थानतर्फ यात्रा अगाडि बढाउँ।
आदरणीय दर्शकवृन्द नमस्ते। स्याङ्जा जिल्लाको हरिनास गाउँपालिका वार्ड नम्बर 4मा पर्ने भैरम थान मन्दिरबाट सबैलाई स्वागत छ। आज हामी यो भिडियोमा भैरम थान मन्दिरको चिनारी यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ।
दर्शकवृन्द, यी दृश्यहरू देखिरहनु भएको छ। हजारौँ भक्तजनहरू भैरम थान दर्शनका लागि उकालो लागिरहेका छन्। केही निकै टाढाको स्थानबाट आएको जानकारी समेत हामीलाई प्राप्त भएको छ। यसैबीच हामीले गिरेकोट चर्तीकोट डाँडोमा गोठालो आएका बाबा आमालाई भेटेका छौँ, जो बाख्रा गोठालोसँगै भैरम थान दर्शनका लागि आएका छन्।
बाख्रा पाल्नु भयो?
ए छैन बाबु, दुईटा हो।
उकालो चढ्दै गर्दा हामीले भेट्यौँ शर्मिला परियारलाई। पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तै भैरम थानको जात्रा चटपटको व्यापारका लागि उनी यहाँ आएकी छिन्। साथमा छोरा छोरी पनि रहेका छन्। उनलाई गीत गाउन औधी मनपर्छ दर्शकबिन।
एकैचोटि सत्य पार्ने हो।
सही हो।
मनमा नै ठुलो धोको समेत पालेर बसेका छन्।
बाँकी मसँग त चर्किएको मन छ, चर्किएको मनले नि तिम्रै हुने भन्छ। फ्याट फ्याटै म के गरे दोहोरी गाउन त म अब एकदमै उस गर्न प्रयास गर्न पर्छ। मनको मैलो जाने धोएर कति धुन्थे आँसुले रोएर, तिमी घाममा छाया हो धनले गरे निष्ठुरी, तिमी घाममा छाया आउँदो रहेछ समाज नाता छुटे पनि माया। ल यति नै।
दर्शकबिन, अहिले हामी भैरम थान आइपुगेका छौँ। सयौँ भक्तजनहरू पूजा आजामा व्यस्त देखिन्छन्। त्यसैगरी बलि दिनका लागि लामबद्ध भएको दृश्य पनि तपाईहरूले देख्नु भएको छ। आफूले आँटेको, मागेको या भनौँ भाकल गरेको मनोकांक्षा पुरा भएपछि भगवानको नाममा बलि दिने वर्षौंदेखिको चलन रहेको छ। दर्शकबिन, खास गरी यहाँ कुखुरा, बोका, राँगो, सुँगुर, हाँस लगायतका पशुपक्षी बलि दिने गरिन्छ। आफूले मागेको या भनौँ भाकल गरेको पुरा भएपछि नौमती बाजा, पञ्चे बाजा बजाएर पञ्चबलि दिने लामो समयदेखिको संस्कार रहेको छ। पूजा आजापछि आफन्त र श्रद्धालु भक्तजनहरूलाई प्रसाद बाँड्ने चलन छ।
वर्षेनी बडा दशैंको पूजाका लागि पूजा गर्न पुजारीहरूका अलावा 3 जना युवाहरू उपवास बसेर पूजामा सरिक हुने चलन चल्दै आएको छ। यहाँ दशैंमा हुने पूजाबारे जानकारी दिँदै पुजारी कृष्ण प्रसाद खनाल।
सर्वप्रथम फुलपाती भित्र्याइयो, त्यसपछि गएर के अरे कालरात्रि गरियो। कालरात्रि साथसाथै पछि हामीले बिहान 10 बजीतिर दसैँ गरियो है।
हजुर,
र अहिले यता पूजा सुरु भयो नवदुर्गा भगवतीको। अनि हामीले यो शक्ति प्रदान गर्नुको लागि हामीले चाहिँ त्यो कालरात्रि गर्ने चलन छ। अब भनाइअनुसार यो नवदुर्गाको पाठ गरेर अनि यसरी गराइयो।
यो स्थानमा विशेष गरेर दशैंको नवमी र पूर्णिमाको दिनमा विशेष मेला लाग्ने गर्दछ। हजारौं दर्शनार्थीको उपस्थिति हुने यो स्थानमा विशेष गरेर दशैंको नवमी र पूर्णिमामा विशेष मेला लाग्दछ। हजारौं दर्शनार्थीको उपस्थिति पनि हुने गरेको छ। लामो समयदेखि सिन्जाली मगर थरका पुजारीले नियमित पूजाआजा गर्दै आएका छन्। पूजा आजाबारे बोल्दै पुजारी चक्रबहादुर थापा सिन्जाली।
नमस्ते।
तपाईँको नाम चाहिँ?
चक्रबहादुर थापा।
चक्रबहादुर थापा है।
हजुर।
आज यहाँ पञ्चौली कति टिम आउनुभयो?
8वटा।
8वटा आउनुभयो है।
हजुर।
यहाँमा भिड कतिको यो के अरे यो पूर्णिमाको दिनमा मात्रै हुन्छ कि कस्तो छ? अरू बेला दर्शकहरूको भिड कतिको हुन्छ?
यो अरू यो पूर्णिमा र पञ्चमीमा दशमी हुन्छ, अनि अब पूर्णिमा आउँछ, अनि अरू दिन औँसी एकादशी धुपधर मात्रै हो।
हजुर हजुर हजुर। अरू दिन जस मान्छेको आगमन चाहिँ दर्शक
अनि दर्शनार्थीहरू आउँछ।
आउनुहुन्छ, दर्शन गर्न आउनुहुन्छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर।
यो ठाउँ कस्तो छ, के छ, आइदिनुहोस् यहाँको होइन, तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ?
उनीहरू होइन आइदिनु होइन, उनीहरू आफ्नो उसले आउने हो, आफ्नो स्वरले आउने हो, आफ्नो भक्कलको लागि आउने हो। उनले जे मनले सोचेको छ उही पुग्ने, पुरा हुन्छ भनेर आउने हो।
पुरा हुन्छ भनेर
पुरा गर्ने अब मैले बनाउनु त होइन, आफूले आउने।
होइन, उहाँहरू आएर चाहिँ मनको कामना पुरा भएछ भन्ने एउटा प्रतिक्रिया त दिनुभएछ, दिन्छ, त्यो हुँदा पनि मान्छेहरू आइराख्नु भएको छ।
दिन्छ दिन्छ, आइरहन्छ आइरहन्छ।
हजुर, हुन्छ बुवा, हस्, धन्यवाद।
विभिन्न ठाउँहरूको मनमोहक दृश्य देख्न सकिने अग्लो स्थानमा भैरम थान रहेको छ। हराभरा प्राकृतिक रूपले सुन्दर मनमोहक छटाले आन्तरिक तथा बाह्य पर्यटकको ध्यान खिचेको पाइन्छ। यद्यपि आन्तरिक पर्यटकहरूको उल्लेख्य उपस्थिति भए तापनि विदेशी पर्यटकहरू फाटफुट्ट मात्र पुग्ने गरेको बताइन्छ। युवा पुस्तामा आन्तरिक पर्यटन प्रवर्धनको लागि घुम्ने, जानकारी लिने या त भनौँ दृश्यावलोकन गर्ने संस्कृतिको पछिल्लो क्रममा विकास राम्रैसँग भएको पाइन्छ। युवा युवतीहरू भैरम थानको बारेमा के भन्छन् त?
हेलो नमस्ते।
नमस्ते।
हजुर कहाँदेखि आउनुभयो?
अहिले हामी चाहिँ त्यो चित्रे भन्ज्याङबाट।
ए अनि तपाईँहरू दुईजना मात्रै आउनुभएको हो कि मम्मीहरू आउनुभयो?
होइन, मम्मीहरू नि आउनुभएको छ। अनि के अरे मम्मीहरू चाहिँ गइसक्नु भयो।
तपाईँलाई कस्तो लाग्यो यहाँ?
एकदम रमाइलो।
रमाइलो। अनि तपाईँको भाकल थियो कि दर्शन गर्नुको लागि?
भाकल प्लस बाबाको भाकल थियो, अनि हाम्रो अर्को अनि यतिकै दर्शन गर्नुलाई
हजुर। कस्तो लाग्यो तपाईँलाई?
ठिकै राम्रो ठाउँ त एकदम राम्रो।
ठाउँ कस्तो लाग्यो अब?
नेपाल सरकारले नेपाल भ्रमण वर्षको रूपमा सन् 2020लाई अगाडि सारेको छ। दर्शकबिन, मुलुकका दूर दराजमा थुप्रै लोभ लाग्दा स्थानहरू रहेका छन् जुन पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु बन्छ। हामी जुन ठाउँमा उभिएका छौँ यो भैरम थानबाट पनि नेपालका विभिन्न सुन्दर ठाउँहरूसँगै सुन्दर हिमशृङ्खलाहरू देख्न सकिन्छ। अन्नपूर्ण, धौलागिरी हिमशृङ्खला लगायतका थुप्रै हिमशृङ्खलाहरू यो स्थानबाट देख्न सकिन्छ। भैरम थानबाट भित्री मधेस त्यसैगरी काठमाडौँ प्रवेश गर्ने नाकासम्मको दृश्य अवलोकन गर्न सकिने हरिनाथ सृजनशील समूह पोखराका अध्यक्ष रुद्र सन्देश मगर बताउँछन्।
थानको पर्यटन प्रवर्धनका लागि हरिनाश गाउँपालिकासँग के योजना छ त? हरिनाश गाउँपालिकाका अध्यक्ष खिम नारायण मानन्धर सुरेश।
आदरणीय दर्शक महानुभावहरू, अहिले हामी स्याङ्जा जिल्लाको हरिनाश गाउँपालिका वार्ड नम्बर 4 मा पर्ने भैरमथानमा आइपुगेका छौँ। यो बिचमा आजको यो मेलामा यो विशेष दिनमा हरिनाश गाउँपालिकाका अध्यक्ष खिम नारायण मानन्धर सुरेशजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद छ गोविन्द भाइलाई।
यो पर्यटकीय सांस्कृतिक विविध हिसाबले धनी भनिएको हाम्रो हरिनाश गाउँपालिका, त्यसमा पनि यो ऐतिहासिक सांस्कृतिक महत्त्व बोकेको भैरमथानको महत्त्वलाई यहाँले कसरी बुझ्नु भएको छ?
अब यो भैरम थानको बारेमा बोलिराख्न पर्दाखेरि यो लामो इतिहास बोकेको ऐतिहासिक अब पर्यटकीय र धार्मिक क्षेत्र भनेर हामीले बुझिराखेका छौँ। यहाँ हामीले बुझिरहँदाखेरि र देखिरहँदाखेरि धेरै टाढा टाढाबाट हाम्रो छिमेकी गाउँपालिका, छिमेकी नगरपालिका, छिमेकी जिल्लाबाट अझै भएन भनेर हाम्रो देशैभरिबाट अब यो मन्दिरलाई विशेष आकर्षणको केन्द्रबिन्दु मानेर र यहाँ मागेका कुराहरू पनि जति पनि हाम्रा श्रद्धालु भक्तजनहरू भेटिन्छ उहाँहरू मार्फत उहाँहरूले भनेअनुसार हामीले जे कुरा माग्छौँ त्यो कुरा पुरा हुन्छ भनेर धेरै टाढा टाढाबाट देशैभरिका हाम्रा हिन्दू धर्मावलम्बीहरू यहाँ चाहिँ आइरहेको हामीले भेटिरहेका छौँ, पाइरहेका छौँ।
अब यसको यो पर्यटकीय महत्त्वलाई अझ बढाउनका लागि अब सांस्कृतिक रूपले ऐतिहासिक रूपले त यो निकै उन्नत छ, निकै उँचो छ यसको महत्त्व चाहिँ। अब यसलाई पर्यटकीय हिसाबले विकास गर्नको लागि तपाईँ अब गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, तपाईँसँग के के योजना छन्?
अब यो भैरमथानलाई पर्यटकीय क्षेत्र बनाउनको निम्ति अब यो ठाउँलाई पर्यटकहरू हिँडेर आउन पनि केही गाह्रो छ भन्ने कुरा हामीले बुझिराखेका छौँ र हामी यहाँका समाजसँग बसेर एक खालको छलफल गऱ्यौँ।
हजुर।
यो मन्दिरको नजिकै बाटो, मोटर बाटो पुर्याउँदा के हुन्छ भनेर हामीले पटक पटक छलफलमा हामी जुटिरहँदाखेरि उहाँहरूले यो मन्दिरको नजिक चाहिँ बाटो नपुर्याउने खालको हामीलाई सल्लाह दिनुभयो र मन्दिरमा करिब करिब मोटर बाटोबाट हिँडेर 10 मिनटमा लगभग लगभग आइन्छ।
ए
10 मिनटको समय त्यति लामो समय पनि होइन भन्छौँ हामीले।
हजुर।
र बाटोको सन्दर्भमा त्यही एउटा यहाँको समूहको समाजको कुरा त्यस्तो खालको माग आइसकेपछि हामी बाटो चाहिँ यो मन्दिरको छेउमा ल्याउन सकेका छैनौँ। र अरू पर्यटकीय क्षेत्र बनाउनको निम्ति यो यसको मन्दिरको नजिकै यो यतापट्टिको पूर्वपट्टिको भागमा एउटा भ्यू टावर चाहिँ अर्को आर्थिक वर्षमा हामी बनाउने भनेका छौँ। यो तिनवटा डाँडोलाई, हरिनाशको तिनवटा डाँडो, पुर्कोटको डाँडो, यो गिरिकोटको यो भैरमथानको डाँडो र खैरीकोटको डाँडो, तिनवटा डाँडोमा हामी यो आर्थिक वर्ष र अर्को आर्थिक वर्षमा तिनवटा भ्यू टावर निर्माण गर्ने हामीले सोच बनाएका छौँ। यो अर्को आर्थिक वर्षमा चाहिँ यो भैरमथानको यो पूर्वपट्टि चाहिँ एउटा भ्यू टावर बन्छ।
अर्को आर्थिक वर्षबाट अब यसबाट चाहिँ अब हाम्रो केन्द्रीय राजधानी काठमाडौँका दृश्यदेखि लिएर तराईका विभिन्न ठाउँहरू पनि देख्न सकिन्छ। अब भ्यू टावरको आवश्यकतालाई चाहिँ नि यहाँले बोध गर्नुभएको रहेछ, अब यसको लागि धन्यवाद छ। अर्को आर्थिक वर्षको कुरा गर्नुभएको छ। अब त्योसँगै यहाँ वर्षेनी रूपमा प्राप्त हुने भेटीहरूको व्यवस्थापनको कुराहरू पनि बिचबिचमा उठेको देखिन्छ। यसमा के गाउँपालिकाले यसलाई कसरी लिइराखेको अवस्था हो?
होइन, भेटीहरूको सन्दर्भमा पटक पटक हामीसँग कुरा नपुगेका होइनन्, कुरा पुगेको छ। यसमा हस्तक्षेप गर्नुपर्छ भनेर केही साथीहरूले पनि मसँग बेला बेलामा सल्लाह लिनुभएको छ। तर उठेको भेटीबाट नजिकै रहेको छिमेकी विद्यालयमा उहाँले एउटा चाहिँ निजी स्रोतबाट शिक्षकलाई तलब भत्ता खुवाउनुहुन्छ भन्ने कुराले त्यो कुरा पनि राम्रै हो।
ए
यहाँ भेटी त्यति ठुलो मात्रामा उठ्ने पनि होइन। यहाँ पुजारीहरूको कुरा छ, यहाँ रेखदेख गर्ने साथीभाइहरूको कुरा छ। अब दैनिक रूपमा त्यति धेरै श्रद्धालु भक्तजनहरू त्यति धेरै आउने त देखिन्न। जसो पूर्णिमा प्रत्येक पूर्णिमामा चाहिँ अलि ठुलो मेला लाग्ने, यहाँ महोत्सव जस्तै, अब सानो सानो उत्सव जस्तै अब एउटा सामान्य मेला नभइकन अलि ठुलो मेला लाग्ने हामी देखेका छौँ।
हजुर।
तर त्यसको व्यवस्थापनको निम्ति हामीले यहाँका समितिसँग पटक पटक सल्लाह पनि गरिराखेका छौँ। अब यसमा हामी तत्कालै गाउँपालिकाले हस्तक्षेप गर्ने र कुनै एउटा निष्कर्ष निकाल्ने चाहिँ त्यस्तो देखिँदैन।
ठिक छ। अब नेपाल सरकारले पनि भिजिट नेपाल 2020लाई अगाडि बढाइराख्दाखेरिमा चाहिँ हरिनाश गाउँपालिकामा पनि पर्यटकीय सम्भावनालाई अझ अगाडि बढाउनका लागि थुप्रै सम्भावना हामीसँग छन्। तपाईँले यी सम्भावनालाई उजागर गर्नको लागि तपाईँको तर्फबाट, गाउँपालिकाको तर्फबाट अब लिने कदम चाहिँ के के हुन्छ?
मैले पटक पटक हाम्रो गाउँ कार्यपालिकाको छलफलमा मैले भनिरहेको छु, हामीलाई पर्यटकीय सम्भावना प्रशस्त रूपमा हामीले देखिरहेका छौँ। जस्तो पुर्कोटमा आएर पर्यटक 2 दिन बस्न सक्छ, त्यसपछि हरिनासको एउटा ठुलो जङ्गल छ, लामो इतिहास बोकेको, त्यो जङ्गलमा आएर पनि एक दिन पर्यटक बस्न सक्छ। र गिरिकोटको यो जुन यो भैरमथान लगायतका धेरै अब यो डाँडाकाँडाहरू छन्, यहाँबाट प्रत्यक्ष रूपमा हिमाल अगाडि नै छर्लङ्ग देखिन्छ, यहाँ आएर पनि एक दिन पर्यटक बस्न सक्छ। र खैरीकोटको डाँडामा गएर पनि हामीले त्यहाँ होमस्टे सञ्चालन केही वर्ष अगाडि सञ्चालन भइसकेको छ, त्यो खैरीकोटको डाँडामा पनि पर्यटकलाई लगेर एक दिन राख्ने र तलपट्टि आएर चिसापानीको फाँटमा एक दिन पर्यटक राखेर करिब करिब एक हप्ताको प्याकेजमा हरिनासलाई चाहिँ टुरिज्म एरिया बनाउने, एक हप्ताको प्याकेजमा घुमाउन ल्याउने, डुलाउन ल्याउने, त्यो खालको वातावरण सिर्जना गर्ने खालको हामी चाहिँ तयारी गर्दैछौँ।
अन्त्यमा जाँदा जाँदै यो पर्यटकीय, धार्मिक, सांस्कृतिक हिसाबले महत्त्वपूर्ण भैरमथान बारेमा दर्शकलाई तपाईँको केही भन्नुपर्ने छ?
यो लामो इतिहास बोकेको, मैले पनि बच्चैदेखि यहाँ चाहिँ मन्दिरमा पूजा गर्न आइरहेको, सानो सानो उमेरमै हामी भाले बोकेर यहाँ मन्दिरमा पूजा गर्न आउँथ्यौँ। जस्तो ठुलो ठुला पूर्णिमाहरूमा पनि हामी पञ्चबलीहरूमा गाउँका पञ्चबलीहरूमा हामी चाहिँ यो मन्दिरमा दर्शन गर्न आइरहेका हुन्थ्यौँ। मलाई लाग्छ यो मन्दिर लामो इतिहास बोकेको पनि छ, ऐतिहासिक मन्दिर पनि हो र धेरै टाढा टाढाबाट यहाँ चाहिँ प्रत्येक पूर्णिमामा मात्रै नभए प्रत्येक दिन चाहिँ पूजा गर्ने हाम्रा जनमानसको अलिक घुइँचो लाग्ने भएको हुनाले एकदमै यहाँ चाहिँ मागेको कुरा पुरा चाहिँ पक्कै हुन्छ भनेर हामीले सुनिराखेका छौँ। मागेको कुरा पुरा भएर यहाँ चाहिँ सबैजना हाम्रा टाढा टाढाबाट श्रद्धालु भक्तजनहरू आउने भएका हुनाले सबैलाई मैले के मात्र आग्रह गर्न चाहेँ भने यहाँनिर आएर तपाईँहरूले एकपटक दर्शन गरिदिनु हुन आग्रह गर्दै मेरो भनाइ चाहिँ यहीँ अन्त्य गर्छु।
हस्, thank you.
हस्, धन्यवाद।
दर्शकबिन, हामीलाई विश्वास छ हाम्रा थुप्रै दर्शक यो स्थानमा पुगिसकेका छन् र यसको पर्यटकीय महत्त्वलाई पनि बुझिसकेका छन्। यदि पुगेका छैनन् भने पुग्ने उत्कट अभिलाषा पक्कै पलाएको हुनुपर्छ। यो ठाउँ पुग्न थुप्रै बाटाहरू छन्। गण्डकी प्रदेशको राजधानी पोखराबाट यो ठाउँसम्म पुग्न पृथ्वी राजमार्गको दुलेगौडा, खरेनीटार, भीमाद, चित्रेभन्ज्याङ हुँदै करिब 50 किमीको यात्रा गर्नुपर्छ। अर्को बाटो दुलेगौडा, साँखे, चिसापानी हुँदै करिब 43 किलोमिटरको यात्रा तय गर्नुपर्छ। इतिहास जानकारहरूका अनुसार यो स्थानमा भुरे टाकुरे राजाहरूले शासन गरेका थिए। अहिले पनि यो स्थानमा भुरे टाकुरे राजाले शासन गर्ने बेलामा बनाएका भग्नावशेष देख्न सकिन्छ। शासन गर्ने राजा कुन वंशका को को थिए, कसरी तिनीहरूको शासनको पतन भयो, भैरम थानको उत्पत्ति कसरी भयो, किन भैरम थानप्रति जनमानसमा यति गहिरो विश्वास, आस्था र समर्पण छ त? यसको खोजी हामी अर्को भिडियोमा प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। यो सुन्दर ऐतिहासिक धार्मिक पर्यटकीय स्थलमा तपाईँको आगमनलाई हरिनासवासीले प्रतीक्षा गरिरहेका छन्। जय भैरम थान।